नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, आज म विशेष गरेर नेपाली काँग्रेसको बारेमा चर्चा गर्नेछु। काँग्रेसको महासमितिको बैठक आउँदैछ र काँग्रेसले विशेष गरेर अब फागुनमा समुदायमा काँग्रेस भनेर वडामा एकैचोटि देशभरका सबै वडाहरूमा एउटा कार्यक्रम गर्दैछ र काँग्रेस सत्तामा रहँदै गर्दा र संसदको ठूलो दल बन्दै गर्दा, संसदीय अभ्यासमा गठबन्धनको सरकार बन्दै गर्दा यसले दिएका पर्फर्मेन्स, कार्यशैली, काँग्रेसको गति कस्तो छ, आज म यिनै पेरिफेरीमा रहेर कुराकानी गर्नेछु। विशेष गरेर प्रतिपक्षले भनेको छ कि यो सरकार, गठबन्धनको सरकार निकम्मा भयो, अब यो सरकार भयो भने देश झन बर्बाद हुन्छ, अब यो सरकार फाल्नुपर्छ। एउटा पाटो छ भने 62-63 को आन्दोलनपछि व्यवस्था परिवर्तन गरेका दलहरूले व्यवस्थामा खेलेको भूमिकालाई लिएर केही असन्तुष्टिका स्वरहरू निस्किएका छन्। यो व्यवस्था काम छैन, अब राजसंस्था ल्याउनुपर्छ। राजाले पनि आफ्ना अभिव्यक्ति दिएर हिँडिराखेका छन्। यो समग्र देशको राजनैतिक बजार के हो त? नेपाली काँग्रेसले यसलाई कसरी बुझेको छ? आज म यिनै पेरिफेरीमा रहेर कुराकानी गर्नेछु। मसँग हुनुहुन्छ नेपाली काँग्रेसका केन्द्रीय सदस्य, काँग्रेसको थारू विभागका संयोजक योगेन्द्र चौधरी। स्वागत छ सर, आरामै हुनुहुन्छ?
धन्यवाद। ठिक छु।
अब म ठ्याक्कै तपाईँलाई यो महासमितिको बैठक काँग्रेसकोबाट म सुरु गर्छु। महासमितिको बैठक अब तपाईँहरूले भन्नुभएको छ फागुनको दोस्रो साता, साँच्चीकै हुन्छ?
यो भ्रमित कुराहरू हुँदैन कि भन्ने कुरा। हामी अहिलेको नेपाली काँग्रेसको केन्द्रीय समितिको बैठकबाट निर्णय गरेका छौँ र यो नसर्ने गरेको तिथि तोकेका छौँ। त्यसैले सबैलाई विश्वस्त रहन म आग्रह गर्छु। त्यसको तयारीको निम्ति दुईटा महामन्त्रीजीहरू प्रतिवेदन लेख्दै हुनुहुन्छ। अब यसमा सर्ने भन्ने कुरा कसले भ्रम पैदा गरिरहेको छ मलाई थाहा छैन। यसमा सभापतिजीको अनिच्छाले भन्ने पनि बाहिर भ्रमित कुराहरू भइरहेका छन्। सभापतिजीले एक्लै सारेर सर्ने विषय होइन, किनकि यो सिङ्गो नेपाली काँग्रेसको केन्द्रीय कार्य समितिले गरेको निर्णय हो। यसको बारेमा समग्र नेपाली काँग्रेसको केन्द्रीय कार्य समितिले निर्णय गरेको छ। त्यसैले यस विषयमा कसैले चाहिँ शङ्का गर्ने ठाउँ छैन।
मङ्सिर पुस हुँदै फागुनमा हुँदाखेरि शङ्का गर्ने ठाउँ हुँदैन। मङ्सिरमा केन्द्रीय समितिले गरे होइन, पुसमा केन्द्रीय समितिले गरे होइन, कि सभापतिले मात्रै गर्नुभयो?
होइन, त्यति बेला तयारी पुगेन। महामन्त्रीजीहरूले प्रतिवेदन लेख्नुपर्ने त्यो प्रतिवेदनको लेख्ने काम पनि पुरा भएन। त्यसैले हामी आन्तरिक आफ्नो तयारी नपुग्दाखेरि र विशेष गरिकन समग्र देशभरिको प्रतिनिधि उपस्थित हुने हुँदा जाडो मौसममा हिमाली भेगबाट सहभागिता हुन नसक्ने परिस्थिति भएकोले र यो राष्ट्रिय सभाको निर्वाचन पनि सँगसँगै जोडिएको हुनाले यी सबै कारणले चाहिँ अहिले गर्नु उपयुक्त हुन्न भन्ने निष्कर्षका साथ सारिएको हो। कसैले यसलाई चाहिँ आफ्नो हितको निम्ति या एउटा व्यक्तिगत रूपमा गरेको निर्णय हो भन्ने बुझ्छ भने त्यो गलत हो। यो सबै नेपाली काँग्रेसको केन्द्रीय कार्य समितिले सुझबुझका साथ सारेको हो भन्ने बुझ जरुरी छ।
भनेको अब यो तपाईहरूले महासमिति बैठक जुन गर्दै हुनुहुन्छ फागुनको दोस्रो साता, केन्द्रीय समितिले निर्णय गरेको, सभापतिले केही गर्नुहुन्न, अब यो सबैको निर्णय हो भन्दै गर्दा म केन्द्रीय समितिको सदस्यको नाताले तपाईँलाई एउटा प्रश्न गर्न चाहेँ। अब यो प्रश्न मैले गर्न हुन्छ कि हुँदैन, मलाई आचार संहिता लागू हुन्छ कि हुँदैन मलाई थाहा छैन, तर मलाई बाहिर आएको प्रश्नमा म तपाईँहरू केन्द्रीय सदस्य, तपाईँहरूले गरेका निर्णयमा काँग्रेस विधिसम्मत, सिद्धान्तसम्मत, नीतिसम्मत चलेको छ भनेर हेर्ने आधार तपाईँहरू केन्द्रीय सदस्यको नाममा केन्द्रीय सदस्य हो, सभापतिले म राष्ट्रिय सभाको निर्वाचनको उम्मेदवारहरूको विषयलाई लिएर म प्रश्न गर्दैछु। मापदण्ड तयार गर्नुभयो, मापदण्ड अनुसार तपाईँहरूको पार्टीको उम्मेदवार छनौट भए? तपाईँहरूले जुन मापदण्ड केन्द्रीय समितिले पारित गर्नुभएको थियो, निर्देशन दिनुभएको थियो पार्टीलाई, भयो?
100% त कहीँ पनि हुँदैन, होइन?
यो सभापतिजीको केही आफ्ना विशेष अधिकारहरू पनि हुन्छन् होइन, र उहाँले समग्र नेपाली कङ्ग्रेसको नेताहरूलाई व्यवस्थापन गर्ने कुरामा सबभन्दा धेरै भूमिका र जिम्मेवारी उहाँकै होला। तर यसो गर्दै गर्दा उहाँले कसैसँग पदाधिकारीहरूसँग सरसल्लाही गर्नु भएन भन्ने पनि त होइन। त्यसैले कोठाभित्र एउटा कुरा गर्ने र बाहिर अर्को टीका टिप्पणी गर्ने कुरा पनि मलाई लाग्छ राजनीतिक बेमानी हो। त्यसैले जसरी चाहिँ
कोठाभित्र एउटा कुरा गर्ने र बाहिर आएर अर्को कुरा गर्ने भनेको
त्यसैले मैले भनेको कुरा तपाईँले बुझेर यसलाई फरक ढङ्गले बुझाउन खोज्दै हुनुहुन्छ होइन। जति पनि निर्णयहरू सभापतिजीले गर्नुहुन्छ त्यो एक्लो गर्नु हुँदैन कि पदाधिकारीको बैठक डाक्नुहुन्छ, पदाधिकारीहरूसँग परामर्श गर्नुहुन्छ, त्यसपछि निष्कर्षमा पुग्नुहुन्छ। कतिपय कुराहरू सामूहिक रूपमा निर्णय गर्नुहुन्छ, कतिपय कुराहरू उहाँहरूको सहमतिमा म अधिकार लिएर उहाँले चाहिँ निर्णय गर्नुहुन्छ। तर बाहिर समाचार के सम्प्रेषण हुन्छ भने सभापतिजी सबै कुराहरू एक्लै गर्नुहुन्छ भन्ने छ। त्यसैले गर्दा यो कुरा चाहिँ राजनीति गर्ने व्यक्ति सस्तो लोकप्रियताको निम्ति टीका टिप्पणीहरू गर्नु हुँदैन। यथार्थ कुराहरू जे हो, खास गरिकन तपाईँ हामी युवा समूह, युवा जेनेरेसन जुन छौँ, यसले चाहिँ सस्तो लोकप्रियताको पछाडि दौड्नु हुँदैन। हामी परिपक्व राजनीतिक निर्णयहरू गर्न सक्ने व्यक्ति हौँ भन्ने किसिमको सन्देश दिनुपर्छ। बिगारेको जति सबै सभापतिजीले, सपारेको जति मैले भन्ने कुरा चाहिँ सम्प्रेषण गर्न खोज्नु राजनीतिक रूपमा बेमानी हुन्छ। त्यसैले सभापति शेरबहादुर देउवाको सफलता सबै नेपाली कङ्ग्रेसका नेताहरूको सफलता हो। सभापतिजीको असफलता सबै नेपाली कङ्ग्रेस जनहरूको असफलता हो भन्ने बुझ्नु पर्यो। यहाँ त कस्तो भइरहेको छ भने कसरी शेरबहादुर देउवाले गरेका कामहरू गलत हुन् भन्ने पुष्टि गर्ने प्रयत्नहरू, निराधार आरोपहरू लगाएर पार्टी चल्दैन। त्यसैले तर त्यस्तो कामहरू गरेको देखिन्छ। जुन दिन युवा पुस्ता त्यो ठाउँमा त्यो जिम्मेवारीमा आउँछ, आज सभापति शेरबहादुर देउवा हुनुहुन्छ, भोलि गगनजी आउनुहोला या शेखर दाई आउनुहोला या अरू कुनै नेताहरू आउनुहोला, हो त्यति बेला उहाँहरूलाई पनि सफल गराउने काम प्रत्येक नेपाली कङ्ग्रेसको नेताहरूको जिम्मेवारी हुनुपर्छ।
एउटा पक्ष छ, तपाईँले भन्नुभयो कि भित्र कोठीमा एउटा कुरा गर्ने, बाहिर आएर अर्को कुरा गर्ने भनेको यसले गर्दा तपाईँहरूको नेता कार्यकर्ता जो बाहिर हुनुहुन्छ, जो पदाधिकारीमा हुनुहुन्न, केन्द्रीय सदस्यमा हुनुहुन्न, उहाँहरूलाई तपाईँहरूले कस्तो म्यासेज डेलिभरी गरिराख्नु भएको छ त? कङ्ग्रेसभित्र किचलो छ, कङ्ग्रेसभित्र सभापति एकलौटी भए जुन भाष्य निर्माण भएको छ, यो के हो त्यसो भए? कङ्ग्रेस
सभापति भनेको पहिलो व्यक्ति हो, यसमा कन्फ्युजन रहनु हुँदैन। त्यसैले सभापतिजीले गरेका निर्णयहरू सबैले ओन गर्न सक्नुपर्छ। सभापति भनेको इन्स्टिट्युसन हो, संस्था हो। त्यसैले पहिलो व्यक्ति हुनुको नाताले उहाँले कतिपय कुराहरू निर्णय गर्ने कुराहरू, व्यक्तिगत रूपमा निर्णय लिने कुराहरू पनि हुन्छन् होला। तर त्यसलाई बाहिर चाहिँ यो कहाँ यो सभापतिजीले यसो गर्नुभयो, सभापतिले यसो नगरेको भए हुन्थ्यो भन्ने टिक्का टिप्पणी गर्नु गलत हो। किनकि सभापतिजीले राम्रा काम गरेको भरि हामी सबैले गऱ्यौँ भन्ने, गलत भरि सभापतिजीले एक्लै गर्यो भन्न पाइन्छ र? पाइँदैन। तर तपाईँले भनेको कुरा यत्रो ठुलो विशाल पार्टीभित्र मान्छेका फरक फरक धारणा र दृष्टिकोणहरू छन्। सभापतिजीले लिँदै गरेको निर्णयहरूप्रति कसैको विमतिहरू हुन सक्छन्। त्यो विमतिहरू राख्दै गर्दा त्यो चाहिँ म त्यसमा कुनै सहभागिता छैन भन्ने तरिकाको टिका टिप्पणी चाहिँ गलत हो। ठिक छ, हामीले यसरी सल्लाह दिएका थियौँ, तर यसो नगरिकन यसो भयो, त्यसैले यहाँनिर त्रुटि भयो। तथापि सभापतिले गरेका निर्णयहरू हामी स्वीकार्छौँ, मानेरै जान्छौँ। त्यसलाई बरु अझ कसरी सफल बनाउनेतर्फ चाहिँ भएका यदि कुनै त्रुटिपूर्ण निर्णय छन् भने त्यसलाई सफल बनाउनतिर सहयोग गर्नुपर्छ नि। म त्यसको कुनै जवाबदेही होइन भन्ने कुरा त गलत हुनु।
त्यसो भए केन्द्रीय कार्य समितिले जुन निर्णय गर्यो उम्मेदवारको विषयमा, छनौटको विषयमा र राष्ट्रिय सभाको गरिमालाई आधार मानेर जुन निर्णय गर्यो, त्यो निर्णय समावेशी भएन, केन्द्रीय समितिको निर्णय परिपालन गर्नु भएन, यो त साँचो हो नि। तपाईँहरू सन्तुष्ट हुनुहुन्छ?
यो कुरा त मैले लुकाएर लुक्दैन नि त, होइन र? समावेशी भएन। तर यो पनि सत्य हो कि नेपाली कङ्ग्रेसलाई समावेशी बनाउनुपर्छ भन्ने नीति अवलम्बन गर्ने या त्यो बाटोतर्फ दोहोऱ्याउने त यही सभापतिजीले होइन र? धेरै कामहरू समावेशीका पक्षमा गरेका निर्णयहरू यही सभापतिजीको पालामा हो। ठुल्ठुलो तपाईँको निर्णयहरू सभापतिजीको कार्यकालमा भएको छ, चाहे उहाँ प्रधानमन्त्री भएको बेलामा होस् या पार्टी सभापति भएको बेलामा होस्। तर तपाईँले भनेको कुरा यसमा हामीले कहीँ न कहीँ समावेशीको सन्दर्भलाई बिर्सिएका छौँ, यो कुरा सत्य हो। यसमा चाहिँ हामी आगामी दिनमा सच्याउनु,
सभापतिले मात्रै बिर्सिएको हो कि केन्द्रीय समितिले त निर्देशन गर्यो पार्टीलाई?
मैले भने हामीले बिर्सिएका छौँ भने नि त सभापतिजीले गरेको निर्णय एक्लै हुन्छ त,
त्यहाँ त पदाधिकारी हुन्छ।
सबैसँग परामर्श गरेर निर्णय लिनु हो होइन? तर यो निर्णय गर्दाखेरि यहाँनिर हामी चुकेका छौँ, योभन्दा धेरै समावेशी हुनुपर्थ्यो। म त आज महिलाको सन्दर्भमा हामी किन यति अनुदार भएको, एउटा मात्रै हामीले उम्मेदवार बनायौँ होइन। यसमा हामी दलितको, आदिवासी जनजाति थारूकै मैले पनि सल्लाह दिएको थिएँ। राष्ट्रिय सभामा नेपाली कङ्ग्रेसको इतिहासमा अहिलेसम्म एकजना मात्रै खेमनारायण फौजदार नवलपरासीको 48 सालदेखि यता कुरा एकजना मात्रै राष्ट्रिय सभामा अहिलेसम्म प्रतिनिधित्व भएको छ। त्यसैले यसपटक चाहिँ थारूलाई एउटा जसलाई हुन्छ बनाइदिनु होला, ताकि चाहिँ नेपाली कङ्ग्रेसभित्र पनि थारूहरू स्थान पाउँछन्, समावेशीप्रति नेपाली कङ्ग्रेस इमान्दार छ भन्ने सन्देश जाओस् भन्ने कुरा मैले पनि सल्लाह दिएको थिएँ।
किन भएन त?
भएन अब, किनकि अब सीमित सङ्ख्या हामीसँग, किनकि यो गठबन्धनबाट
किन भएन? सीमित सङ्ख्या र सीमित व्यक्ति भए त्यसकारण चान्स पाइएन भने हो। पर्खनुहोस् न,
अब सबैलाई अब
सबैलाई भनेको के?
समावेशी गर्दै गर्दा पहिलो कुरा त अब धेरै पुराना नेताहरूको म्यानेजमेन्टको कुरा पनि थियो होला, सभापतिजीले दिएको आफ्नो वचनको कुरा थियो होला, अन्य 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 र अर्को कुरा टिमको पोलिटिक्सभित्रको कुरा पनि होला, म्यानेज गर्ने कुरा होइन।
नेता म्यानेजमेन्ट हो कि, पख्नुहोस् न, नेता म्यानेजमेन्ट हो कि राष्ट्रिय सभा?
त्यसैले विविध कारणले इच्छा हुँदाहुँदै पनि नसकेको हुनुपर्छ भन्ने लाग्छ। मलाई कहीँ कतै लाग्दैन कि सभापति शेरबहादुर देउवाले कुनै थारू या कुनै मधेसीलाई उपेक्षा गर्नुभयो र उम्मेदवार बनाउन चाहनु भएन भन्ने मलाई लाग्दैन।
उपेक्षा गर।
उहाँको इच्छा हुँदाहुँदै, तीव्र चाहना हुँदाहुँदै पनि यी सबै कुरा म्यानेजमेन्ट गर्ने उहाँसँग बाध्यताले गर्दाखेरि मलाई लाग्छ यी कुराहरू छुट्न गएको हुनुपर्छ। तर यो कुरा सधैँ यही हो भन्ने कुरा चाहिँ गर्नु हुँदैन, यसलाई सच्याएरै जानुपर्छ आगामी दिनमा।
40-60को राजनीति कङ्ग्रेसभित्र मौलाइराखेको छ। पछिल्लो समयमा महामन्त्री, तत्कालीन 14औं महाधिवेशनका प्रतिस्पर्धी र संस्थापन इतर र संस्थापन र इतर बिचको यो जुन किचलो देखिन्छ नि अहिले पछिल्लो समयमा, राम्रो गर्यो भने हामीले गर्यौँ, नराम्रो गर्यो भने सभापतिले गर्यो, संस्थापनले गर्यो, जुन आरोप प्रत्यारोप चलिराखेको छ र राष्ट्रिय सभाको विषयलाई पनि गलत गर्यो भन्ने जुन आरोप प्रत्यारोप भइराखेको छ, यो अर्थहीन हो कि केही अर्थ राखेको छ पार्टीभित्र? केही अर्थ राख्छ यसले?
होइन, अब पार्टीभित्र पनि प्रतिपक्ष त स्वाभाविक हुन्छ। आम मानिसहरू को एउटा व्यवहार नै हो, एउटा दृष्टिकोण राख्छ, त्यसपछि त्यो दृष्टिकोणभन्दा पृथक दृष्टिकोण राख्ने आम मानिसको चरित्र हो र हुनु पनि पर्छ होइन। यसले कुनै पनि समुदायलाई या सङ्गठनलाई या पार्टीलाई चलायमान बनाउँछ, यसले अलर्ट बनाउँछ, गल्ती गर्नबाट रोक्छ।
त्यसैले यो कुरा चाहिँ तर कति हदसम्म गर्ने हो यसका पनि लिमिटेसन हुन्छन् होला। बिना आधारको, बिना तुकको, बिना सन्दर्भको, बिना समयको टीका टिप्पणीले कुनै माने राख्दैन। तर सन्दर्भ जोडिएको छ, समय मिलेको छ भने यस्ता टीका टिप्पणीले सबैलाई हित गर्छ भन्ने लाग्छ। अन्यथा यी सन्दर्भहरू मिलेनन् भने बिना तुकका कुरा उनीहरूले डिस्टर्बेन्स मात्रै गर्छ।
ओके, त्यसो भए अब महासमितिको बैठक गर्दै हुनुहुन्छ, महासमितिमा हुन्छ के तपाईँहरूको? विधानले भनेको छ 2 वर्षमा गर, होइन? के हुन्छ अहिलेको यो महासमिति जुन टीका टिप्पणी भइरहेछ, बब्बालै हुनेवाला छ, नयाँ सोचका साथ आउँदैछ, विशेषको कुरा आउला, यी धेरै कुराहरू छन् कङ्ग्रेसभित्र, मान्छेले विभिन्न खालका टीका टिप्पणी गरिराखेका छन्।
होइन, हामीले त त्यस्तो होइन,
के होला? तपाईँ त केन्द्रीय सदस्य हुनुहुन्छ, तपाईँको पनि थारू विभागबाट केही गएको छ होला, के हुन्छ यो महासमिति? जति हौवा पिटिएको छ नि, साँच्चीकै हो?
हामीले महाधिवेशन गऱ्यौँ। महाधिवेशन हामी एउटा विशेष समयमा गऱ्यौँ। त्यो महाधिवेशनले हामीले केन्द्रीय कार्य समिति मात्रै चयन गर्न सक्यौँ। बाँकी बहसहरू, पार्टीको डिबेटहरू हामीले चलाउन सकेनौँ समय अभावको कारणले। त्यसैले आगामी दिनमा धेरै छिटो 6 महिनाभित्रै नीति महाधिवेशन गर्ने, त्यसले चाहिँ बाँकी एजेन्डाहरूमा छलफल गरेर नेपाली कङ्ग्रेसको बाटो तय गर्ने, कसरी काङ्ग्रेस अगाडि बढ्न सक्छ यो विषम परिस्थितिमा, यसो च्यालेन्जिङ समयमा काङ्ग्रेसले लिने नीति के के हुन सक्छन्, विगतमा लिएका नीतिहरूमा कहाँ कहाँ सुधार गर्नुपर्नेछ भन्ने यावत विषयहरूमा छलफल गर्न जरुरी छ भन्ने त्यति बेलै कुरा उठेको हो र हामीले निर्णय गरेका थियौँ। तर हामी निर्वाचनमा होमियौँ, विविध कारणले गर्दाखेरि सरकार बनाउने कुरा, स्थानीय तहको निर्वाचन, सबै धेरै कुराले गर्दाखेरि हामीले त्यहाँ जान सकेनौँ। त्यसैले यो महाधिवेशन, यो नीति महाधिवेशन हो, नीति महाधिवेशनको रूपमा हामीले लिएका छौँ र यो अहिलेको महासमिति बैठक विशेष महत्त्व राख्छ नेपाली कङ्ग्रेसको इतिहासमा। यसले चाहिँ आगामी दिनको बाटो, जसरी नयाँ नयाँ राजनीतिक दलहरू जन्मिए होइन, हामी अहिले पछिल्लो पटक तपाईँको धर्मको कुरा पनि उठेका छन् होइन, त्यसै गरिकन अहिले यो गठबन्धनका इलेक्सनमा जाने कि नजाने होइन, यी सबै कुराहरूले चाहिँ मलाई लाग्छ प्रवेश पाउँछ।
आउँछु म त्यसमा। ओके, यो विषय त आउला, तर एउटा कुरा यसमा ठ्याक्कै जोड्न मन लागेको, कङ्ग्रेसको प्रदेश अधिवेशन तपाईँहरूले गर्नुभयो, 7वटा प्रदेशमा 5वटा प्रदेश, विशेष गरेर तपाईँको क्षेत्रमा प्रदेश अधिवेशन हुन सकेको छैन, किन हो? कहाँनिर के समस्या छ कङ्ग्रेसलाई?
त्यस्तो समस्या होइन। प्रदेश सम्मेलन त हामीले गऱ्यौँ नि, प्रदेश सम्मेलन त हामीले गऱ्यौँ, सातै प्रदेशमा गऱ्यौँ। त्यसले प्रदेश सम्मेलनहरूले पनि हाम्रो पार्टी स्ट्रक्चरको सम्मेलनको कुरा गर्दैछु होइन मैले, प्रदेश सम्मेलनले पनि केही प्रदेशमा भएका आफ्ना स्ट्रक्चरको बारेमा, पार्टी संरचनाको बारेमा गर्ने कामहरू केन्द्रले बढ्ता हस्तक्षेप गर्यो कि भन्ने कुराहरू उठेका छन् र त्यसले सुझाव पनि दिएको छ। ती सुझावहरू यही नीति महाधिवेशनमा प्रवेश पाउँछ। अझ चाहिँ प्रदेश संरचनालाई कसरी चलायमान बनाउने हो होइन, त्यो प्रदेश संरचनाले खालि खासै काम गर्न सकेन, हामीलाई बिचको एउटा संरचना मात्रै खराब गरिदियो भन्ने पनि छ। यी यावत विषयहरूमा त अहिलेकै
7 प्रदेश सम्मेलनमध्ये कर्णाली र सुदूरपश्चिमको सम्मेलन अनिश्चित छ, अहिलेसम्म भइसकेको छैन, किन, के रहेछ?
हो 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 अब खास गरिकन अब यो भूकम्प पनि गयो होइन, त्यसले पनि त्यहाँको स्थितिलाई अलिक खराब बनायो, सबै केन्द्रित त्यहीँ हुनु पर्यो, त्यो कारणले हो होइन। मलाई लाग्छ अरू ठाउँमा पनि केही समस्याहरू छन्, पार्टीको आन्तरिक कारणहरू छन् होइन।
भनेको कङ्ग्रेसमा सिद्धान्त विचार भन्दा पनि व्यक्तिगत निर्णय चलिराखेको छ अहिले भन्ने छ, त्यसले गर्दाखेरि समस्या आइराखेको छ, यी यावत समस्याहरू छन् भनेर भनिन्छ। वास्तविकता हो?
त्यो केही हदसम्म सत्य पनि हो, केही हदसम्म गलत पनि हो। किनकि मैले भने पार्टी सभा
सत्य कहाँ हो र गलत कहाँ हो मलाई बताउनुहोस् त।
कतिपय ठाउँहरूमा तपाईँको सभापतिले गरेको निर्णय व्यक्तिगत भन्ने आरोप लगाइदिन्छन्, तर कतिपय ठाउँमा व्यक्तिगत निर्णय गर्नु पनि पर्ने हुन्छ, होइन? त्यसै गरिकन अब काङ्ग्रेसमा मात्रै होइन, प्रत्येक मान्छे व्यक्तिगत रूपमा हाबी हुन पनि खोज्छ। संस्थाका नीति नियमहरू केही पनि होइनन् भन्ने पनि मान्छेमा पलाउन सक्छ, होइन? नेपाली कङ्ग्रेसभित्र मात्रै होइन, यो सबै आम मानिसमा आउने कुराहरू सबै सङ्गठनभित्र, एमालेभित्रै हेर्नुहोस्, केपी ओलीको अगाडि कोही बोल्न सक्ने स्थिति छैन, प्रचण्डजीको अगाडि कोही बोल्न सक्ने स्थिति छैन।
देउवाको अगाडि कोही बोल्न सक्ने स्थिति छैन।
तर नेपाली कङ्ग्रेस प्रजातान्त्रिक पार्टी भएको नाताले अन्य राजनीतिक दलभन्दा हामी धेरै सभापतिको टीका टिप्पणी गर्छौँ। सभापतिले त्यसको आवश्यक परे जवाब दिनुहुन्छ, आवश्यक ठान्नुहुन्न जवाब दिनु हुँदैन। तर अन्य दल जस्तै हाम्रो पार्टीमा निरङ्कुशता बोल्न नपाउने भन्ने छैन, तर यसलाई फरक ढङ्गले बाहिर व्याख्या गरिन्छ। पार्टीभित्र चाहिँ धेरै चाहिँ गुटबन्दी भयो होइन भन्ने कुराहरू पनि आउँछन् बाहिर, तर त्यस्तो होइन। हाम्रो चरित्रै त्यस्तै हो, के गरौँ, हामी मान्छेले बोल्न पाउनुपर्छ, मनमा लागेका कुराहरू चाहे नेता होस् चाहे कार्यकर्ता होस्, आफूले लागेका कुराहरू बोल्न पाउने अधिकार जनतामा हुनुपर्छ भन्ने राजनीतिक दलले म शेरबहादुर दाईसँग लागेका विमतहरू बोल्न नपाउने भन्ने कुरा हुन्छ, मैले शेखर दाईसँग लागेका विमतहरू बोल्न नपाउने भन्ने कुरा हुन्छ।
होइन बोल।
त्यसैले हामी बोल्छौँ, बोल्न पाउने अधिकार छ, तर बाहिर के हुन्छ, गुटबन्दी भइदियो, शेरबहादुरजीले एक्लै निर्णय गर्नुभयो, शेरबहादुर दाईले गरेको निर्णयहरू मलाई मन नपर्न सक्छ, अनि मैले बोल्दाखेरि सबै कुरा त्यसरी मैले भने, तर यी सबै सन्दर्भहरू मिलेका छन् कि छैनन् भन्ने कुराहरू हुन्। मैले बोल्दै गर्दा अनाहकमा सन्दर्भ नमिलेका विषयहरू बोल्न नपर्ने समयमा मैले बोलिदिएँ भने त्यसको कुनै अर्थ रहँदैन।
ओके, त्यसो भए अब मलाई बताउनुहोस्, महासमिति बैठकमा तपाईँले अघि भन्नुभयो पछिल्लो समयमा राज संस्था फिर्ता गर्नुपर्छ, कङ्ग्रेसभित्र त्यो पनि छ, राजावादीहरू छन् कङ्ग्रेसभित्र भन्छन्, गणतन्त्र स्थापना गर्नुभयो, नेतृत्व गर्नुभयो, यहाँसम्म आउनुभयो, धर्मनिरपेक्षता संविधानले दियो होइन, सङ्घीयता संविधानले दियो होइन, समावेशिता संविधानले दियो, यी सबै पाएका अधिकार मध्ये विशेष गरेर धर्मको विषय र गणतन्त्रको विषयमा कङ्ग्रेसभित्र अझै पनि विवाद छ र यो विषय एकदम पेचिलो रूपमा उठ्दैछ महासमितिमा भनेर भनिएको छ। त्यसको आधार भनेको चाहिँ अहिले बाहिर केही देखिएका छन्। यो सत्य हो? तपाईँहरू धर्म निरपेक्षताको विषय र गणतन्त्रको विषयमा अलिकता केही गर्नुपर्छ भनेर तपाईँका नेताहरू नै बोलिराख्नु भएको छ। तपाईँहरूका नेता, कुनै बेला नेतृत्व गरेका नेताका परिवारका सदस्य पनि बोलिराख्नु भएको छ। के हो कङ्ग्रेस?
गलत बोलिराख्नु भएको छ जस्तो लाग्छ तपाईँलाई? यस बोल्दै बोल्नु भएको छैन भन्ने कुरा होइन, तपाईँले भनेको कुरा सत्य हो। राजा भएर यो देश चलेको थियो होइन, संवैधानिक राजतन्त्र भन्ने नेपाली कङ्ग्रेसको 48 मा चाहिँ संवैधानिक राजतन्त्र सहितको चाहिँ संविधान बनायो नेपाली, हामीले स्वीकार्यौँ सबैले होइन। त्यसैले अहिले पनि त्यही मोडल ठिक हो भन्ने एउटा पक्षको भनाइ छ होइन, त्यो भन्न पाउनु पनि पर्छ। र राजा आउँछन् कि आउँदैनन् भन्ने कुरा मैले तपाईँले बोलेर हुन्छ? त्यो त जनताले सडकबाट गणतन्त्र ल्याए, सडकले ल राजा चाहिन्छ भन्ने चाहिँ भनिदियो भने तपाईँ त्यसको खिलाफमा जान सक्नुहुन्छ? हामी जनताप्रति, जनता यो देशको सर्वम अधिकार सम्पन्न नागरिक हो भनेका छौँ नि। त्यसैले त्यो नागरिकले जब राजा चाहन्छ भने हामी राजा चाहिन्न भनेर चाहिँ एक्लै भन्न सक्दैनौँ, किनकि नागरिकको अधिकारलाई हामीले सम्मान गर्छौँ। तर त्यो परिस्थिति आएको हो होइन भन्ने कुरा त ग्राउन्डले, सडकले, जनताले सडकबाट निर्धारण गरिदियो भने हामी स्वीकार्छौँ। तर दुई चारजना नेता, कार्यकर्ता या कुनै नागरिक, आम नागरिक या राजाले, पूर्व राजाले बोलेर त्यो कुरा हुन सक्दैन, नम्बर एक। र यो कुरा धर्मको कुरासँग तपाईँ ठाडिन सक्नुहुन्छ। इस्लामिक देशहरू छैनन्, क्रिस्चियन देशहरू छैनन्। तर मैले के चाहन्छु भने म जुनसुकै धार्मिक व्यवस्था भएको देशमा या म मेरो देशमा मैले मान्ने धर्मको सम्मान हुन्छ कि हुन्न भन्ने कुरा हो।
धर्मनिरपेक्ष हुँदै गर्दा कङ्ग्रेसभित्र हिन्दू राज्य हिन्दूको विषय।
विषय।
त्यो तपाईहरूको नेताहरू जति उठिराख्नु भएको छ नि, महासमितिले केही टुङ्गो लाउँछ?
यो विषय महासमितिको जिम्मामा छोडिदिउँ, त्यसैले त गर्दैछौँ। लगाउँछ कि लगाउँदैन भन्ने कुरा महासमितिको एजेन्डामा पर्न सक्छ, होइन? तर मैले यही कुरा भन्दैछु, हिन्दू राज्य भयो भने के हुन्छ? तपाईँ कुनै दुनियाँ उलट पुलट भइहाल्छ,
हिन्दू राज्य हुन्छ, के हुन्छ र हिन्दू राज्य?
होइन? इस्लामिक स्टेटहरू छन् त हिन्दू स्टेट भयो भने के हुन्छ? तपाईँको क्रिस्चियन मुलुकहरू छन् त यो हाम्रो देश हिन्दू राज्य भयो भने के हुन्छ? तर तपाईँ र मैले फेरि पनि चाहेर मात्रै हुन्छ त? यहाँ अरू धर्मको मान्य धर्मावलम्बीहरूलाई हामी कसरी म्यानेज गर्न सक्छौँ? तिनीहरूले हामीले हिन्दू राज्य माग्दै गर्दा ती वर्गले, ती समुदायले स्वीकार गर्छन् कि गर्दैनन्? होइन? यदि उनको सहमति रहन्छ र हिन्दू राज्यभित्र पनि हामीलाई चाहिँ हाम्रो धर्म मान्ने स्वतन्त्रता देऊ, हामी हिन्दू राज्य स्वीकार्न तयार छौँ, हिन्दू राज्यको रूपमा संसारभरि यो मुलुक चिनिँदाखेरि हामीलाई गर्व हुन्छ भन्ने मुस्लिम साथीहरूले, क्रिस्चियन साथीहरूले लगायतका अन्य धर्म मान्ने बौद्धिस्टहरूले स्वीकार गरे भने, बौद्धिस्टलाई पनि ओमकार परिवारभित्र भन्छन्, हिन्दूभित्रकै भनिन्छ होइन, यी सबैले सहमति गरेर हिन्दू राज्य जाने सहमति बन्यो भने रोकिन्छ र रोकिँदैन नि, रोकिनु पनि हुँदैन नि।
तर एउटा कुरा
तर यत्रो भन्दै गर्दा त कसैले फेरि यसमा जानुहुन्न भन्ने आवाज ठुलो आइदियो, कहाँ स्वीकार्न सकिन्छ भन्ने सहमति गरे बनेन भने हामी त्यहाँ जान सक्दैनौँ फेरि। त्यसैले गर्दा तर यो एजेन्डा अहिले आम नेपालीको एजेन्डा भइसकेको छ। यदि यो एजेन्डा मैले भने कि क्रिस्चियनहरूले पनि हिन्दू राज्यभित्र आफूलाई कम्फर्टेबल फिल गर्छ, ठिक छ नि त, मेरो देश हो, मेरो देश संसारभरि हिन्दू राज्यको रूपमा चिनियोस्, तर मैले मान्न पाउने क्रिस्चियन धर्म मान्न पाऊँ जसरी हिजो मान्न पाउँथेँ होइन, मुस्लिम साथीहरू पनि मैले धेरै ठाउँमा हिन्दू राज्य हुनुपर्छ भनेर झन्डै बोकेर हिँडेको देखेको छु होइन। त्यसैले त्यस्ता कुनै एक तर अक्कल झुक्कल मान्छेले झन्डा बोकेर मात्रै त होइन, आम मुस्लिम समुदायका साथीहरूले पनि साँच्चीकै नेपाललाई हिन्दू राज्यको रूपमा संसारभरि चिनाउन पाएको भए त हाम्रो पनि इज्जत बढ्थ्यो, हाम्रो पनि। तर यो सँगसँगै हाम्रो चाहिँ धार्मिक स्वतन्त्रताहरू कायम हुनु पर्यो भन्ने चाहिँ सहमति भयो भने त योभन्दा सुन्दर के हुन सक्छ?
ओके, ठिक छ। अघि तपाईँले भन्नुभयो कि 2048 सालदेखि संवैधानिक राजतन्त्र अँगालेको नेपाली काँग्रेस 62-63 को आन्दोलनपछि जुन व्यवस्था परिवर्तन भयो, व्यवस्था परिवर्तन गर्दा नेतृत्वदायी भूमिका खेलेको, त्यसपछि तत्कालीन समयमा तत्कालीन सभापतिले एउटा बेबी किङको अवधारणा कङ्ग्रेसभित्र आयो, होइन? अहिले त्यही तत्कालीनका तत्त सदस्यहरूले र केही नेताहरूले जो राजतन्त्रको वकालत गरिराखेका छन्, उनीहरूले भनिराखेका छन् यदि कङ्ग्रेसले चाह्यो भने यो देशमा राजतन्त्र आउँछ। अब 48 सालपछिको कङ्ग्रेसको धारणा, नीति, विचार, सिद्धान्त र अहिलेको परिवेश र 62-63 को बीचमा खेलिएको बेबी किङको अवधारणा र अहिले केही नेताहरूले, कङ्ग्रेसका नेताहरूले बोलेको कुरालाई आधार मान्दा र महासमितिको बैठक नजिकिँदै गर्दा तपाईँहरूले नीति पनि भन्नुभएको छ, यसलाई के होला सर?
मलाई त्यस्तो लाग्दैन।
राजतन्त्रको विषय।
तर सत्य के हो भने हिजोका राजाहरूले महाभुल गरे। काङ्ग्रेसलाई सधैँ राजतन्त्रको बाधक सम्झे र काङ्ग्रेसलाई सकाउनका निम्ति यिनी अनेक षड्यन्त्र गरे, कम्युनिस्टहरूसँग मिले, सधैँ कम्युनिस्टसँग मिलेर कङ्ग्रेसलाई कमजोर बनाउने षड्यन्त्र दरबारले गर्यो र त्यसको परिणाम दरबारले भोग्यो। यदि दरबार यसो नगरेको भए मलाई लाग्छ मुलुकबाट दरबार सकिने थिएन या राज संस्था सकिने थिएन। बेबी किङको कुरा कुन सन्दर्भ, त्यति बेलाको सन्दर्भमा गिर्जाबाबुले भन्नुभयो, तर मलाई लाग्छ आज धेरै हामी पर पुगिसक्यौँ। अब त्यहाँ फेरि फर्किने, म फर्केर जाने स्थान देख्दैन, किनकि मैले फेरि पनि भने तथापि नेपाली जनताको तपाईँको चाहनामा भर पर्ने कुरा हो।
पर्खनुहोस् न, राजा फाल्नुभयो, राजा सहज बहिर्गमन गरे, राजाले सहज बहिर्गमन गरे। संसारमा दुनियाँमा यस्तो त्यस्तो ठाउँ छैन जहाँ यसरी राजा सहज रूपमा बहिर्गमन भएको होस्, हैन, व्यवस्था बहिर्गमन भएको होस्। र जुन कुरामा तपाईँहरूले हुङ्कार पिटिराख्नु भएको छ, राजाले आफ्नो स्थान खोजिराखेका छन् अहिले पछिल्लो समयमा हामीले हेर्दाखेरि है सर, तपाईँहरूले आफ्नो स्थान ओगट्नुभयो व्यवस्थामा, तर राजाको स्थान खोइ? त्यो राजा पहिलाको त राजा हो नि त। कुरा यस्तो बाहिर आइरहेको छ कि कङ्ग्रेसको त्यसमा भूमिका तपाईँहरूले खेल्ने, अब तपाईँहरूको अब के हुन्छ भन्ने कुरा हो। कङ्ग्रेसको केही होला? मान्छेहरूले त धेरै टिप्पणी गरिरहेका छन्, किनकि कङ्ग्रेसभित्र राजावादी पनि छन्, गणतन्त्र विरोधी पनि छन्।
नारायणजी, त्यसैले तपाईँले भन्नुभयो राजा बरु इमान्दारीपूर्वक राजगद्दी छोडे, होइन? त्यसैको परिणाम त नेपाली जनताले पनि राजालाई केही पनि गरेन नि, मजाले नेपाली नागरिक सरह बाँच्न दिए। नै भने धेरै मुलुकहरूमा राजा यसरी फालिएका छैनन् र राजा गएका छैनन्, हिंसाबाट राजाहरू फालिएका छन् र उनको इतिहास त्यति राम्रो छैन। तर अहिले पनि हामी पूर्व राजा भनेर सम्मान दिएका छौँ, नागरिकहरूले पूर्व राजाको रूपमा स्वीकार गरेका छन्। त्यो त राजाले राम्रो व्यवहार गरे राजगद्दी छोड्दाखेरि, त्यसैले त्यसको पनि सम्मान पाए। त्यसो नगरेको भए त्यो सम्मान पाउँदैन थियो होला। त्यसैले
सहज बहिर्गमनमा कहीँ न कहीँ कङ्ग्रेस, माओवादी तात्कालीन दलहरू चुकेका छन् राजासँग। राजाको भाषा सुन्दाखेरि अहिले त्यस्तो लाग्दैन तपाईँलाई? कहीँ न कहीँ चुकेका छन्। व्यवस्था त ल्याए, जुन हुङ्कार पिटेका छन्, राजासँग कहीँ न कहीँ सम्झौता छ।
त्यस्तो लाग्दैन
धेरै विश्लेषकहरूले त्यो अनुमान लगाउनुहुन्छ र त्यसमा केही सत्य छ कि जस्तो पनि लाग्छ कि, किनकि संसारको इतिहास हेर्दाखेरि राजा जसरी बहिर्गमन भएका छन् र राजाले अहिले पछिल्लो समयमा अब पालो मैले जुन विषय दिएर जुन भनेर म सुम्पिएको थिएँ राज्य भनेर जुन अभिव्यक्ति दिइराख्नु भएको छ, त्यसलाई आधार मान्दा र कङ्ग्रेसका नेताहरूमा देखिएको जुन गणतन्त्र विरोधी कुरा, जुन व्यवस्था विरोधी कुरा जसरी आइराखेको छ, यसलाई आधार मान्दाखेरि कहीँ न कहीँ चुकेका छन् दलहरू तात्कालीन समयमा राजा हटाउने बेलामा, व्यवस्था ल्याउने बेलामा।
कुनै। यदि त्यसो कहाँ गणतन्त्र विरोधी कुराहरू उठेको छ, कहाँ व्यवस्था विरोधी कुरा उठेको छ, मलाई सडकमा देखाइदिनुहोस् त।
सडकको कुरा गरेको छैन सर मैले। व्यक्ति किन बोलिराखेको छ त कङ्ग्रेसभित्र? यदि व्यवस्था तपाईँहरूले ल्याएको हो भने व्यक्ति किन बोलिराखेको छ? तपाईँहरूमा अनुशासन भन्ने हुँदैन?
व्यक्तिका व्यक्ति
स्वतन्त्रताका नाममा बोल्न पाइन्छ त त्यसो भए?
मैले भने त बोल्न पाइन्छ, तर त्यसको निम्ति जनताको समर्थन कति धेरै छ भन्ने कुरा हो। तपाईँ जनताको समर्थन बेगर एक्लो बोल्नुको तुक हुँदैन। तपाईँ जनमत सङ्कलन गर्नुहोस्, त्यो जनमत यदि तपाईँको पक्षमा उभिन्छ भने म मान्दैन, काङ्ग्रेस मान्दैन भनेर हुन्छ त? माओवादी प्रचण्डजीले मान्दैन भनेर हुन्छ?
पर्खनुहोस् न, सुहाउने कुरा कहाँनिर हुन्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टी जो राजतन्त्रको वकालत गर्दै आइरहेको छ, उसले बोल्दा सुहाउँछ के सर?
त्यसैले
जसले व्यवस्था परिवर्तन गर्न धेरै भूमिका खेल्यो, नेतृत्वदायी भूमिका खेल्यो, त्यही दलका नेताहरू यो भाष्य बोल्नुहुन्छ भनिसकेपछि यसलाई कसरी अर्थ्याउने त हामीले? कसरी बुझ्ने?
ल भनिदिनुहोस्, कुन नेताले भन्नुभयो काङ्ग्रेसको राजा चाहिन्छ भनेर? मलाई भनिदिनुहोस् त नारायणजी। हो, हाम्रो पार्टीभित्र धर्म हिन्दू राज्य हुनुपर्छ भन्ने कुरा चाहिँ उठेको छ, एउटा बलियो तपाईँको एउटा खेमा छ, त्यसमा दुई मत छैन।
छैन।
तर राजाको शासन चाहिन्छ भन्ने कुरा त गलत तर्क हो नि।
कसले राजा खोजिरहेको छ? मलाई त त्यस्तो लाग्दैन। तर मैले हिजो आज सुन्दै गरेको छु, राजा, पूर्व राजा ठाउँ ठाउँमा गएर बोलिराख्नु भएको छ। यतिका दिनसम्म किन मुख थुनेर बसेको?
तपाईँहरूलाई परीक्षण गरेको रे दल र नेताहरूलाई, तपाईँहरूले सक्नु भएन रे।
अनि आफू सकिएको थाहा छैन। तपाईँको अलिअलि त रापताप रहनुपर्छ नि। तपाईँको 63 सालदेखि आज कति वर्ष भयो? 17 वर्ष करिब हुन थाल्यो, होइन? 17 वर्षसम्म त तपाईँको खरानी पनि तपाईँको सबै माटोमा मिलिसक्यो कि, अनि आज कराएर हुन्छ?
सम्भव छैन त्यसो भए।
कुनै सम्भव छैन।
ओके, अब म अलिकता व्यक्तिगत र संस्थागत र समूहगत यी तिनटै पाटालाई कुरा गर्दाखेरि कङ्ग्रेस अहिले गठबन्धन सरकारमा गठबन्धनमा रहँदै गर्दा होइन, यो चर्चा त केन्द्रीय कार्य समितिमा पनि भयो। गठबन्धनको सरकारमा रहँदै गर्दा र गठबन्धन संस्कार तपाईँहरूले स्थापित गर्न खोज्दै गर्दा तपाईँहरूको बुझाइ के छ? अहिले यो गठबन्धन सरकार र गठबन्धनको जुन संस्कार सही छ लोकतन्त्रमा?
सही छैन,
सही छैन। गर्नु त त्यही गरिराख्नु भएको छ त। सही छैन भन्नुहुन्छ, गर्नुहुन्छ त्यही।
त्यसो होइन।
के हो?
कतिपय कुराहरू अनिच्छा हुँदाहुँदै बाध्यता रणनीतिले गर्दा कतिपय बाध्यता हुन्छ, कतिपय चुनाव लड्ने रणनीति हुन्छ। यी विविध कारणले हामी त्यहाँसम्म पुग्यौँ। म आजभोलि सोच्छु, तपाईँले भने जस्तै ठुलो टिक्का टिप्पणी नेताको भयो कि यसो नगर्नु पर्थ्यो, यस्तो त बर्बाद भयो पार्टी भन्ने पनि टिक्का टिप्पणी नउठेका होइनन्, उठिरहेका छन्। ती टिका टिप्पणी गर्ने मान्छेहरू त तल्लो तहमा पनि निर्वाचन गर्दो रहेछन्, भन्नाले खानेपानीको होइन, वनको, त्यसमा त शेरबहादुर दाई या पार्टीले त निर्णय गर्दैन। ती मान्छे त हाम्रा पार्टीका संरचनाहरू पनि नि चुनाव जित्नका निम्ति आफूभरि गठबन्धन गर्दा रहेछन्, तल्लो तहको होइन, समुदाय लेभलमा होइन।
तल्लो तहसम्म।
अनि म सोध्छु, अनि यो तहले आफूले गरेको कुरा पनि ठिक मान्दो रहेछ। अनि यही चिन्ता त सभापतिजीलाई या केन्द्रीय नेताहरूलाई पनि हुँदो, मैले त चुनाव जित्नु छ, पार्टीलाई ठुलो बनाउनु छ। अनि त्यो तल्लो तहमा एउटा खानेपानी समुदायको चुनाव जित्नलाई पनि उसले आफूले गरेको निर्णय अध्यक्ष बन्नका निम्ति गठबन्धन गरेर गरेको निर्णय भए ठिक हुने। यसो चाहिँ वनको अध्यक्ष लिनलाई गठबन्धन गरेर जोसुकै पनि गठबन्धन गर्दाखेरि पनि ठिक हुने, चुनाव जित्नु छ उसलाई त। अनि तपाईँको सत्ता चलाउने चुनाव जित्नका निम्ति गठबन्धन गर्ने मान्छे चाहिँ बेठिक भयो त। त्यसैले त्यसो होइन। हामी संविधान जसरी बनायौँ, यो संविधानले हामीलाई कहीँ न कहीँ यो स्थितिमा पुर्याउने परिवेश बनाइदिएको छ। तर सत्य कुरा के हो भने हामी शक्तिशाली नभएर, हाम्रो जनाधार खस्किएर, हामीले जनताको अपेक्षा पुरा गर्न नसकेर हाम्रो जनाधार खस्कियो। यो कुरा लुकाएर लुक्ने कुरा होइन। त्यसैले हाम्रो जनाधार कमजोर भएको बेलामा हामी एक्लै निर्वाचन लड्न सकेनौँ। यदि यो सत्य मानेर जाने हो भने अब गठबन्धन गरेर निर्वाचन नगर्ने विधि के हो त नारायणजी? यसको एउटै उपाय हो कि तल्लो टोल कमिटीसम्म हामी बलियो हुने। टोल कमिटी त शेरबहादुर देउवाले बनाइदिने होइन होला नि त। टोल कमिटी त्यही जसले यो आलोचना गरिरहेको छ त्यही तहको नेताहरूले बनाइदिने होला। त्यसैले टोल, वडा, पालिका, जिल्लादेखि सबै संरचनाहरूलाई हामीले बलियो बनायौँ भने हामी एक्लै निर्वाचन लड्छौँ। यदि यो फेरि पनि हामी यो टोल कमिटीदेखि कमजोर कमजोर जनमत जनाधार कमजोर हुँदै गएको स्थिति हो भने फेरि गठबन्धन हुन्छ।
भनेको लोकतन्त्रमा चाहिँ प्रतिस्पर्धा होइन कि गठबन्धन चाहिँ विकल्प रहेछ, होइन?
होइन, हामी कस्तो व्यवस्थामा छौँ भने संसदीय अभ्यासमा छौँ। संसदमा के हुन्छ भने टाउको गनिन्छ कि, त्यसले टाउको त पुर्याउनु पर्यो, सङ्ख्या त पुर्याउनु पर्यो।
नीति विचार सिद्धान्त केही नहुने, कुनै बेलाका चाहिँ प्रतिद्वन्द्वी
त्यसैले हामीले खैर अब राजनीतिमा यी सबै कुरा कुण्ठा पालेर सधैँ आक्रोश व्यक्त गरेर हुँदैन।
हुने रहेछ है। अह।
मैले ल म पनि, हामी भनौँ न, नेपाली कङ्ग्रेसले पनि माओवादीलाई नस्वीकार्ने, माओवादीले एमालेलाई पनि नस्वीकार्ने, हामी कोही कसैलाई स्वीकारेनौँ भने एक्लै सरकार बन्छ त?
होइन, स्वीकारेको थियो नि त एमाले त, पुस 10 मा त स्वीकारेको थियो।
त्यही त होइन, यदि एकअर्काको अस्तित्व नस्वीकार्ने हो भने एक्लै सरकार बन्छ त? बन्दैन।
भनेको स्वार्थ।
सरकार बनेन भने के हुन्छ? फेरि निर्वाचनमा जानुपर्छ।
ओके, राजनीति भनेको चाहिँ स्वार्थमा हुने रहेछ है, स्वार्थ केन्द्रित।
स्वार्थ भन्नाले मुलुकको हितको निम्ति एउटा साझा स्वार्थ भनौँ हाम्रो राजनीतिको,
मुलुक कि व्यक्तिगत हित?
मुलुकको हित नि, व्यक्तिगत हितको निम्ति त कुरै होइन। राजनीति के को निम्ति हो?
व्यक्तिगत निम्ति।
नारायणजी, म राजनीतिमा
पछिल्लो समय पर्खनुहोस् न, अहिले वितृष्णा किन आइराखेको छ? राजनीति तपाईँहरू सेवा भनेर गर्नुभयो, अहिले मेवा खाइराख्नु भएको छ। मानिसहरूले सबैले टिप्पणी गर्ने गर्छन्। हुन त त्यो इज्जत तपाईँहरूले पहिलाको इज्जत गुमाउनु भयो भले ठिक छ, तर
त्यस्तो लाग्छ तपाईँलाई?
मलाई त त्यस्तै लाग्छ। मैले देखेका नेता, पर्खनुहोस् न, मैले देखेका नेता, मैले भोगेका नेताहरूलाई विगतमा जुन सम्मान आम नागरिकले दिन्थे त्यो सम्मान अहिले छ सर?
नेपाली कङ्ग्रेस हामीले त्यस्तो होइन, त्यस्तो पनि होइन।
के हो त?
यो आम नागरिकको
इज्जत, प्रतिष्ठा, मान सबै चिज गुमाउँदै गइराख्नु भएको छ। चाहे त्यो कङ्ग्रेस होस्, चाहे त्यो एमाले होस्, चाहे त्यो माओवादी होस्, स्थिति यो किन आयो भनेको तपाईँहरूले सेवा गर्नु भएको छैन, तपाईँहरू मेवा खाइराख्नु भएको छ, तपाईँहरू राष्ट्रिय सभाका नाममा आफ्नालाई राख्नुहुन्छ, जुन सिद्धान्त हो त्यो अनुसारको तपाईँहरू चलिराख्नु भएको छैन, समानुपातिक भनेर राख्नुभयो, आफ्ना गोजीका राख्नुहुन्छ। त्यही हो राजनीति भनेको, सामाजिक सेवा रहेछ सर।
यो त
सत्ता, मैले त्यही भएर स्वार्थको कुरा गर्दैछु नि, स्वार्थका लागि तपाईँहरूले राजनीति गर्नुभएको रहेछ हो।
तपाईँहरू जस्तैले मान्छेको दिमागमा यस्तै यस्तै कुरा भरिदिनु भएको छ कि, त्यसैले आज एउटा झुप्रीमा बस्ने मान्छेको छोरा वा छोरी पनि यो देशको प्रमुख, राष्ट्र प्रमुख हुन पाउँछ भन्ने व्यवस्था गलत हो।
मैले व्यवस्थालाई आरोप लगाएँ सर, व्यवस्थालाई मैले भनेको छैन।
आज कसले ल्याइदियो त? हामी काङ्ग्रेस, एमाले र माओवादी लगायतका दलहरूले ल्याइदिएको होइन। अनि यो ल्याउनु हाम्रो गल्ती थियो त?
तपाईँहरूले व्यवस्था ल्याउनु भयो, गलत गर्नुभयो भनेर मैले
यसमा म यसमै भन्दैछु। अनि आज तपाईँको प्रत्येक गाउँमा स्कुल खुलेको छ, प्रत्येक नागरिकको छोराछोरीहरू स्कुल जान पाएका छन्, प्रत्येक टोलमा हेल्थ पोस्टहरू खोलिएका छन्, प्रत्येक गाउँ तहमा तपाईँको संरचनाहरू खडा गरेर वडा कमिटीहरू, तपाईँको वडा कार्यहरू बनेका छन्, त्यो जनताका आफ्नो प्रतिनिधिले काम गरिरहेका छन्। प्रत्येक गाउँमा तपाईँको खानेपानी व्यवस्था भएको छ। यी सबै कुराहरू आज प्रत्येकको हातमा यो सञ्चार माध्यम पुगेको छ। नागरिकलाई दिने कुराहरू यही होइन होला र? तपाईँ टुकीमा बस्ने समाजलाई आज हामी प्रत्येक 24 घन्टा बत्ती दिन सकेका छौँ। यो हामीले ल्याएको व्यवस्थामा यही व्यवस्थालाई टेकेर सबै कुराहरू हामी डेलिभर गरेको होइन, व्यवस्थापन गरेको होइन। तर यति हुँदाहुँदै पनि सत्य के हो भने आम नागरिकको अपेक्षा अनुसार विश्वमा दुनियाँले जसरी तरक्की गरिरहेको छ र हामी दुनियाँसँग जसरी जोडियौँ उसको विकासको गतिमा हामी हिँड्न नसकेको सत्य हो, होइन?
ओके,
त्यसैले मान्छेलाई के लाग्छ भने बा अमेरिका, युरोप लगायतका ठुल्ठुला विकसित मुलुकहरू यसरी तरक्की गरिरहेका छन्, हाम्रै छिमेकी भारत र चाइना यति अगाडि बढिसक्यो, यी सबै नजिकका मुलुक देख्दाखेरि हामी चाहिँ अपेक्षाकृत ती मुलुकको तुलनामा हिँड्न सकिरहेका छैनौँ र हामीले विशेष गरिकन रोजगारी सिर्जना गर्न सकेनौँ, हाम्रा युवाहरूलाई यहीँ राख्न सकेनौँ,
भएको बजेट खर्च गर्न सकेनौँ।
यहाँनिर हामी चुकेका छौँ, होइन?
ओके,
हामीले संरचनागत रूपमा केही समीक्षा गर्न जरुरी छ।
ओके,
हामी जुन व्यवस्था ल्यायौँ यो व्यवस्थालाई हामीले सुझबुझका साथ हामी यहाँसम्म ल्यायौँ यो व्यवस्था। तर जुन पुरानो जुन संरचना थियो जसले काम गर्छ ती संरचनाहरूलाई हामीले पुनर्संरचना गरेनौँ भने हामी काम गर्न सक्दैनौँ।
तपाईहरुको विकल्प नयाँ शक्तिहरू भन्नुहोस् न।
नै त्यो होइन
अहिले भाष्यकै बाहिर आएको कुरा भनेको मैले अघि भनेको जुन सम्मान थियो त्यो सम्मान अहिले चाहिँ यी ठुला, यी पुराना, यी 46 सालदेखिका यी नेताले अब केही गर्दैनन्। अब नयाँ जोस जाँगर चाहिन्छ व्यवस्थामा। यदि व्यवस्था टिकाउने हो भने यिनले केही गर्दैनन्। यो भाष्य अहिले जुन बाहिर आइराखेको छ नि, चुनौती लाग्दैन पुराना दलहरूलाई?
म यसमै आउँछु नारायणजी। म संरचनागत अप्ठ्याराहरू छन् भने हामीसँग भएको संरचनाहरूले काम गर्न सकेनन्। ती संरचना भनेको न्यायालय हुन सक्छ, प्रहरी हुन सक्छ, ब्युरोक्रेसी हुन सक्छ। हामीले पुरानो व्यवस्था पोलिटिकल बडीलाई त चेन्ज गऱ्यौँ, तर पुरानो जुन पञ्चायतकालदेखि आएको यी संरचना जुन थियो, राज्यका संरचनाहरू, स्थायी संरचनाहरू, त्यसलाई रिफर्म गरेनौँ। यसलाई चाहिँ ठुलो तपाईँको एउटा त्यहीँ भएको छ, पुराना भयो।
मिस्टेक त्यहीँ भयो, व्यवस्था नयाँ आयो, संरचना पुरानै भए। ओके,
त्यहाँनिर हामीले अब चाहिँ रिथिङ गर्न सकेनौँ भने हामी यही व्यवस्थाबाट, यही संरचनाबाट अपेक्षाहरू पुरा गर्न सक्दैनौँ भन्ने लाग्छ। अर्को कुरो तपाईँले भनेको नयाँ दल र नयाँ नेताको सन्दर्भको कुरा जोड्नुभयो। एक त अहिलेका नेताहरू मलाई लाग्छ उहाँहरूले चाहिँ जीवनमा ठुलो सङ्घर्ष र बलिदानी पनि गर्नुभयो होइन। यत्रो ठुलो आज जुन व्यवस्थामा हामी छौँ उहाँहरूको त्याग तपस्याले हामी आइपुग्यौँ। तर तपाईँले भने जस्तै अब चाहिँ मुलुकले आगामी दिनमा नयाँ नेतृत्व चाहिँ खोज्छ। तर काङ्ग्रेस, एमाले र माओवादीको विकल्प भन्दा बाहिर गएर जुन नागरिकको भर्डिक्ट आयो, केही हामीलाई चाहिँ अलर्ट गराए, यसलाई चाहिँ सामान्य रूपमा लिनु हुँदैन। तर ती जो नयाँ दल खुले ती त सुरुमै तपाईँको कति धेरै दाग लिएर जन्मे नि, कति धेरै हेर्नु त ती नेताहरूको कुराहरू अहिले आइरहेछ, छताछुल्लो भएन? त्यस्तो पनि हुन्छ। जसले काङ्ग्रेस, एमाले र माओवादीको विकल्प दिन्छु भनेर नेतृत्व गरेर आयो, ती नेतृत्वहरूको अहिले हेर्नुहोस् त व्यक्तिगत रूपमा के के आरोपहरू लागिरहेका छन्। अनि त्यो बाटो मुलुक चल्ने अपेक्षा गर्नुहुन्छ? त्यो विकल्प हुन सक्छन्? हुन सक्दैनन्। यो क्षणिक आवेश मात्रै हो जनताहरूको। तर हामी सच्चिन जरुरी छ, हामी सुध्रिन जरुरी छ, यो कुरा पनि सत्य हो। त्यसैले मलाई लाग्छ नेपाली कङ्ग्रेसभित्र यत्रो चाहिँ जेन्युन लिडरसिप आइसकेको छ। मलाई लाग्छ यो नेतृत्वले आगामी दिनमा नेपाली कङ्ग्रेसलाई जनताको अपेक्षा पुरा गर्न सक्ने गरेको नेतृत्व चाहिँ निर्वाह गर्नुहुन्छ। त्यो विश्वासका साथ उहाँहरू आइराख्नु भएको छ।
गठबन्धन सरकार जरुरी छ, परिस्थितिले त्यो बनायो। यो टिक्छ, यो टिकाउन हुँदैन, निकम्मा भयो भनेर प्रतिपक्षले आरोप लागिराखेको छ। पुस 10 मा त जोडिएको थियो, छुटाएका थियौँ, त्यसपछि सकेनौँ, बाहिरको गमले चप्किया रहेछ, सकिँदै सकिएन। प्रतिपक्षको यो विषय, यो भाष्य छ। भनेको यो चप्किने नै हो अझै 5 वर्ष।
हामी जनताप्रति जवाबदेही राजनीतिक दल हौँ, होइन? आज बिहान एउटा कुरा गर्ने, दिउँसो एउटा कुरा गर्ने, बेलुका एउटा कुरा गर्ने, त्यो मजाक र के चाहिँ हँसी मजाकमा मान्छेलाई चाहिँ बेकुफ बनाउने राजनीतिक दल होइनौँ। हामी उखान टुक्काबाट देश चलाउनेप्रति हामी विश्वास गर्दैनौँ। उहाँ तपाईँले भन्नु प्रतिपक्ष त हामी जुन दिन सरकार बनाउँदैथ्यौँ त्यही दिन फाल्नमा तल्लीन थियो त। त्यसैले उहाँको ताकत जहिले पुग्छ हामीले फालिदिनुहुन्छ। त संसदीय अभ्यासभित्र त हामीसँगै सङ्ख्या छ, अनि संसदीय अभ्यास मान्छु भन्ने, अनि बिना कारणले म चाहिँ यसलाई फालिदिन्छु भन्ने, कुनै बिना तुकको, बिना जनसङ्ख्याको, होइन, सङ्ख्या नपुग्ने अनि तपाईँको सडकमा गएर फालिदिन्छु भन्ने यस्तो व्यवस्था हो। यही व्यवस्था। त्यसैले प्रतिपक्ष त सुरुदेखि यो व्यवस्थाको खिलाफमा हो। त्यसैले उहाँले यो व्यवस्थालाई असफल गराउने त उहाँको षड्यन्त्र त निरन्तर चलिरहेको छ। होइन भने उहाँले सङ्ख्या पुर्याउनुहरूको सरकार बनाउन्, त्यसमा त कोही दुई मत छैन। तर हामी अस्थिरता नहोस् है, जनताले जसरी 2 वर्ष 4 वर्ष या 1 वर्ष 6 महिनामा सरकार फेरिने कुराको अन्त्य चाहन्थ्यो, त्यसैले हामीले यो कुरा चाहिँ जनताको जुन मानसिकता छ कि यिनीहरू 9-9 महिनामा वर्ष दिनमा सरकार फेर्छन् भन्ने कुरा चाहिँ जुन छ गलत नेगेटिभ धारणा, यसलाई हामी यसो होइन, हामी जनताको पक्षमै काम गर्न चाहन्छौँ, जनताको अपेक्षाअनुसार सरकार बनाउन चाहन्छौँ भन्ने नै हो। त्यसैले हामी यो गठबन्धन बनाउँदाखेरि नै 5 वर्ष लान्छौँ, हामी स्थायी सरकार 5 वर्षको दिन्छौँ भन्ने थियो र हाम्रा केही साझा कमिटमेन्ट छन्, त्यसलाई हामी पुरा गर्छौँ भनेको हुनाले हामी हाम्रो तर्फबाट इमान्दारीपूर्वक यो गठबन्धनलाई अगाडि बढाउँछौँ।
धेरै धेरै धन्यवाद छ।
हस्, thank you.
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य, थारू विभागका संयोजक योगेन्द्र चौधरी। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।